अब गृहमन्त्रीजीलाई त यस्तो कुरा मनै पर्दैन। उहाँ जनताले शक्तिशाली भएको, इम्पावर भएको, किनभने उहाँको आफ्नै हात फोहर छ, को काण्डमा उहाँ फस्नु भएको छ, सहकारीको चाहिँ अर्बौँ अर्बौँको रकम चाहिँ अपचलन भएको छ र त्यसको एउटा नायकीय गृहमन्त्री आफै हुनुहुन्छ। र त्यसकारण के छ भने भ्रष्टाचारको जगमा यो सरकार उभिएको छ, कुशासनको जगमा यो सरकार उभिएको छ। र यसकारण के हो भने आज चाहिँ र त्यसैको सिको चाहिँ स्थानीय सरकारहरूले पनि गर्दैछन्, स्थानीय सङ्घ संस्थाहरूले पनि गर्दैछन्। किनभने उनीहरूलाई के लाग्छ भने माथिको जब सङ्घीय सरकार यस्तो छ भने हामीले किन भ्रष्टाचार नगर्ने, हामीले किन नागरिकलाई तर्साउने। त्यसकारण यस किसिमको जुन प्रवृत्ति हो यो चाहिँ लोकतन्त्रको लागि घातक छ, नागरिक अधिकारको लागि घातक छ, सुशासनको लागि घातक छ, पारदर्शिताको लागि घातक छ। त्यसकारण यी युवाहरूलाई तत्काल चाहिँ के छ भने रिहाई गरिनुपर्छ र कुनै पनि झुटा मुद्दा चाहिँ लगाइनु हुँदैन। बदनियतपूर्ण तरिकाले मुद्दा चलाउनु पनि गम्भीर अपराध हो। अहिलेको अपराध संहिताले कसैले बदनियतपूर्ण तरिकाले यदि मुद्दा चलाइएको छ भने त्यो पनि कारवाहीको दायरामा आउँछ। बदनियतपूर्ण तरिकाले एउटा नागरिकलाई आतङ्कित गर्न पाइँदैन, बदनियतपूर्ण तरिकाले नागरिकको चाहिँ अधिकारलाई खोस्न पाइँदैन। त्यसकारण के छ भने यो युवाहरूको जुन आवाज हो त्यसलाई दबाउन पाइँदैन। युवाहरूको जुन आवाज हो त्यो आवाज रोकियो भने यो मुलुकको आवाज पनि रोकिन्छ, नागरिकको आवाज पनि रोकिन्छ। लोकतन्त्रमा नागरिकको आवाज सर्वोपरि हुन्छ र त्यसलाई दबाउन पाइँदैन। अहिलेको संविधानको धारा 27 ले सूचनाको हकलाई प्रत्याभूत गरेको छ, त्यसको ग्यारेन्टी गरेको छ र कसैलाई पनि, कुनै पनि नेपाली नागरिकलाई सार्वजनिक विषयको कुनै पनि सूचना माग्न पाउने अधिकार छ। सार्वजनिक निकाय भनेको सार्वजनिक निकायबाट कुनै पनि सार्वजनिक महत्त्वको विषयमा सूचना माग्न पाउँछ र सूचना मागेपछि त्यो सूचना चाहिँ तत्काल उपलब्ध गराउनु ती सार्वजनिक निकायहरूको चाहिँ कर्तव्य हो। कानुनले अधिकार पनि तोकेको छ र कर्तव्य पनि तोकेको छ। भनेपछि अब सूचना माग्न गएकोमा युवाहरूले त्यहाँको सूचना माग्न गएको कारणलाई लिएर यो झुटा मुद्दामा जुन फसाउने, उनीहरूलाई गिरफ्तार गर्ने जुन कार्य भएको छ त्यो अत्यन्त निन्दनीय छ, त्यो भर्सना योग्य छ। कुनै पनि लोकतान्त्रिक समाजमा यो कुरा स्वीकार योग्य हुन सक्दैन, किनभने हरेक नागरिकलाई कानुनले, संविधानले शक्ति सम्पन्न बनाएको छ, अधिकार सम्पन्न बनाएको छ र सूचनाको हकको धारा 27 भनेको संविधानको मौलिक हक अन्तर्गतको धारा हो। त्यसमा कुनै न्यूनीकरण हुन सक्दैन, त्यो अधिकारलाई खोस्न पाइँदैन, त्यो अधिकारलाई शून्यीकरण गर्न पाइँदैन। त्यो अधिकार जहिले पनि क्रियाशील रहन्छ, जहिले पनि सजीव रहन्छ। भनेपछि अब यी युवाहरू, यी अभियन्ताहरू, उनीहरूलाई एउटा हुटहुटी छ सामाजिक रूपान्तरणको, समाजमा भइरहेको व्यथितिको बारेमा, समाजमा भइरहेको भ्रष्टाचारको बारेमा। आज यो मुलुकको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचारको समस्या हो, कुशासनको समस्या हो। आज राज्यका सबै निकायहरू प्राइभेट लिमिटेड कम्पनी जस्तो छन्। उनीहरूको जो ती संस्थाहरूमा छन् एज if यो उनीहरूको चाहिँ वीरता हो जस्तो गरेर उनीहरूले व्यवहार गरिरहेका छन्। त्यहाँ कुनै पनि लोकतान्त्रिक छैन, कुनै पनि पारदर्शिता छैन, कुनै पनि सुशासन छैन, जहाँ पनि व्यथिति र भ्रष्टाचार छ। यो व्यथिति र भ्रष्टाचारलाई ध्यानमा राख्दाखेरि आज युवाहरू यसको खिलाफमा ओर्लिएका छन् र उनीहरू व्यथितिको विरुद्धमा अभियान चलाइरहेका छन्। त्यो राम्रो काम गरेको हो। सूचनाको हक, किनभने जहाँ सूचनाको हक हुन्छ त्यहाँ पारदर्शिता हुन्छ। किनभने यो सार्वजनिक निकायहरूको आधारभूत कर्तव्य हो। भोलिन्टरी रूपमा उनीहरूले आफ्नो सूचना प्रवाहित गर्नुपर्छ, जानकारी गराउनुपर्छ, कति बजेट छ, त्यो बजेटहरू कहाँ खर्च भइरहेको छ, कुन कुन मदमा कति खर्च भएको छ, त्यो सारा कुराको चाहिँ भोलिन्टरी रूपमा प्रोएक्टिभली आफैले त्यसको चाहिँ सूचना प्रदान गर्नुपर्छ, आफ्नो वेबसाइटमा त्यसलाई अपडेट गर्नुपर्छ। तर यहाँ के छ भने हाम्रो राज्य संयन्त्रहरू, चाहे त्यो नगरपालिका होस्, चाहे त्यो अरू कुनै निकायहरू होस्, चाहे वडा कार्यालय होस्, चाहे राज्यका अरू पनि कुनै निकायहरू हुन्, त्यहाँ सबै एउटा अपारदर्शी ढङ्गले काम भइरहेको छ। त्यहाँ कुनै सुशासन छैन, इन्स्टिट्युसनल गभर्नेन्स भन्ने छैन, सुशासन भन्ने छैन। किनभने जहाँ अपारदर्शिता हुन्छ त्यहाँ सुशासन हुनै सक्दैन। सुशासनकै प्रत्याभूतिको लागि, पारदर्शिताको सुनिश्चितताको लागि नै यो सूचनाको हकलाई संविधानले प्रत्याभूत गरेको छ। तर आज हामीले के देखिरहेका छौँ? आज सूचनाको हकलाई डिनाइ मात्र होइन, त्यसलाई इन्कार गर्ने मात्र होइन, सूचनाको हक माग्न आएकाहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई प्रहरी लगाउने, उनीहरूलाई थुनामा राख्ने, उनीहरूलाई हतोत्साहित बनाउने, उनीहरूलाई हरास गर्ने, उनीहरूलाई आतङ्कित गर्ने काम भइरहेको छ। यो भनेको संविधानले प्रत्याभूत गरेको मौलिक हकमाथिको आक्रमण हो। यो नागरिकको लोकतान्त्रिक हकमाथिको आक्रमण हो। यो लोकतन्त्रमाथिको आक्रमण हो। यो नागरिक अधिकारमाथिको आक्रमण हो। जहाँ नागरिक हकमाथि आक्रमण हुन्छ, जहाँ नागरिक हकलाई खोसिन्छ, संविधानलाई कागजको खोस्टो बनाइन्छ, त्यो देशमा कसरी एउटा लोकतान्त्रिक प्रणाली कसरी जीवित रहन सक्छ? आज स्थानीय सरकारहरू पनि कुशासनको केन्द्र भएका छन्। आज स्थानीय निकायहरू पनि, स्थानीय सरकारहरू, निकाय नभनौँ, स्थानीय सरकारहरू पनि आज भ्रष्टाचारको केन्द्र भएका छन्, आज व्यथितिको केन्द्र भएका छन्। आज स्थानीय सरकार, हामी निकाय पनि भन्दैनौँ, लोकल गभर्मेन्ट भन्छौँ। संविधानले यत्रो अधिकार सम्पन्न बनाएको छ स्थानीय सरकारहरूलाई, ताकि जनताको घर दैलोमा एउटा प्रभावकारी ढङ्गले सेवाहरू प्रवाहित हुन सकोस्, नागरिकको चाहिँ समस्याहरूको समाधान हुन सकोस्। त्यसका लागि स्थानीय सरकारहरूको निर्माण गरिएको छ। स्थानीय निकायमा अरू पनि सङ्घ संस्थाहरू छन्, सामाजिक संस्थाहरू छन्, सबैको एउटा सामाजिक उत्तरदायित्व हुन्छ। कुनै पनि संस्था जसलाई चाहिँ कानुनले अधिकार प्रदान गरेको छ, हरेक चाहे सोसल इभेन्ट इन्स्टिट्युसन्सहरूको पनि, इभेन विद्यालयहरूको पनि, सबैको एउटा सामाजिक उत्तरदायित्व हुन्छ, जवाबदेहिता हुन्छ। सामाजिक जवाबदेहिताबाट, लोकतान्त्रिक जवाबदेहिताबाट कोही पनि भाग्न पाउँदैन। किनभने जहाँ जवाबदेहिता हुँदैन, किनभने यहाँ त के भएको छ भने इन्स्टिट्युसन्सहरूलाई अत्यधिक शक्ति प्रदान गरिएको छ, अत्यधिक प्राधिकार प्रदान गरिएको छ, अत्यधिक अथोरिटी प्रदान गरिएको छ, तर उनीहरूको एकाउन्टेबिलिटीलाई, उनीहरूको जवाबदेहितालाई सुनिश्चित गरिएको छैन। यो सूचना माग्नु भनेको के हो भने ती इन्स्टिट्युसन्सहरूको चाहिँ जवाबदेहिता खोज्नु हो कि तिमीहरूले सुशासनको प्रत्याभूति गरेका छौ कि छैनौ, जुन चाहिँ सरकारी बजेटहरू आएको छ त्यसको सही ढङ्गले सदुपयोग भएको छ कि छैन, त्यसको दुरुपयोग भएको छ कि, त्यो जुन जुन शीर्षकमा जसरी खर्च हुनुपर्ने हो त्यसको खर्च भएको छ कि छैन, प्रभावकारी ढङ्गले सेवाहरूको, सार्वजनिक सेवाहरूको चाहिँ प्रत्याभूति भएको छ कि छैन, त्यसलाई प्रवाहित गरिएको छ कि छैन, हो यो कुराको चाहिँ सुनिश्चितता हुनैपर्छ, प्रत्याभूति हुनैपर्छ। र हरेक त्यस्ता इन्स्टिट्युसन्सहरू, चाहे ती सरकारी हुन् चाहे गैर सरकारी हुन्, सबै इन्स्टिट्युसन्सहरूको एउटा सामाजिक जवाबदेहिता छ। सामाजिक जवाबदेहिता, राजनीतिक जवाबदेहिता र कानुनी जवाबदेहिता, यो तिनटै जवाबदेहिता सुनिश्चित हुनुपर्छ। जवाबदेहिता बिनाको चाहिँ लोकतन्त्र हुँदैन, जवाबदेहिता बिना सुशासन हुन सक्दैन, जवाबदेहिता बिना नागरिक अधिकार, नागरिकको चाहिँ जुन सुविधा हो, राज्यबाट पाउने सेवा र सुविधा हो, त्यसको चाहिँ प्रत्याभूति हुन सक्दैन, त्यसले सुशासन दिन सक्दैन। त्यसकारण यो सूचनाको हक भनेको एउटा धेरै ठुलो टुल हो। आज संसारभरि नै सरकार चाहिँ पारदर्शी हुनुपर्छ। ओपन गभर्मेन्टको कुरा आएको छ। लोकतान्त्रिक सरकार भनेको ओपन गभर्मेन्ट हो। तर आज उहाँहरू चाहिँ सूचना दिन किन डराउनुहुन्छ? सूचना माग्न आउँदाखेरि किन डराउनुहुन्छ? किनभने पक्कै पनि त्यहाँ व्यथिति होला, पक्कै पनि त्यहाँ भ्रष्टाचार होला। त्यसकारण चाहिँ के छ भने उहाँहरू चाहिँ रिटालिएट गर्नुहुन्छ, उहाँहरू चाहिँ प्रतिशोधको भावनाले काम गर्दै हुनुहुन्छ। र आज यो त निन्दनीय हो। यसरी चाहिँ कलिला युवाहरू जो चाहिँ उत्साही भएर लागेका छन्, एउटा सामाजिक अभियन्ता भएर लागेका छन्, आफ्नो चाहिँ संविधानले प्रत्याभूत गरेको अधिकारलाई चाहिँ त्यसलाई क्रियाशील बनाउन लागेका छन्। नागरिकलाई सूचना प्रदान गर्नु, त्यसबाट चाहिँ के छ भने सामाजिक जवाबदेहिताको संस्कृतिको निर्माण हुन्छ, त्यसबाट पारदर्शिताको निर्माण हुन्छ, त्यसबाट सुशासनको ग्यारेन्टी हुन्छ। तर दुर्भाग्यवश आज नेपालमा सुशासन छैन। आज नेपालमा न त सामाजिक जवाबदेहिता छ, न राजनीतिक जवाबदेहिता छ, न कानुनी जवाबदेहिता छ। आज सबै इन्स्टिट्युसन्सहरू आज चाहिँ बेलगाम घोडा भएका छन्, उनीहरूको कुनै पनि एकाउन्टेबिलिटी छैन। आज राष्ट्रिय कोषको चाहिँ व्यापक दुरुपयोग भएको छ, व्यापक भ्रष्टाचार भएको छ। होइन भने सूचना माग्न आउँदाखेरि चाहिँ लुकेर भाग्नुपर्ने कुनै कारण छैन। सूचना माग्न आउँदाखेरि युवाहरूलाई गिरफ्तार गराउनु पर्ने कुनै कारण छैन। सूचना दिनै पर्छ, त्यो संविधानले प्रत्याभूत गरेको कुरा हो। सूचना सम्बन्धी हक, सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ, त्यसले प्रत्याभूत गरेको कुरा छ, त्यसबाट डिनाइ गर्न मिल्दैन। किनभने जो तपाईँहरू सार्वजनिक जवाबदेहीको पदमा हुनुहुन्छ, सार्वजनिक जवाबदेहीको पदमा बसिसकेपछि, सार्वजनिक पद धारण गरिसकेपछि तपाईँहरू चाहिँ एकाउन्टेबल पनि हुनु पर्यो।
तपाईहरुलाई भ्रष्टाचार गर्नलाई लाइसेन्स दिएको होइन। तपाईहरुलाई सार्वजनिक पदमा जनताले भ्रष्टाचारको लाइसेन्स दिएर पठाएको छैन। तपाईहरुलाई जनताले निर्वाचित गरेको छ भने तपाईहरुलाई चाहिँ यो चाहिँ व्यथितिको लागि लाइसेन्स प्रदान गरेको होइन। तपाईको चाहिँ के छ भने जिम्मेवारी चाहिँ सुनिश्चित हुनु पर्यो, जवाबदेहिता सुनिश्चित हुनु पर्यो। तर आज के हो भने यो जुन घटना घटेको छ यो गम्भीर रूपमा निन्दनीय छ, यो चाहिँ भर्सना हुनुपर्छ। किनभने यसै गरी एकपछि अर्को अधिकारहरू नागरिकको चाहिँ कुण्ठित बनाइन्छ। किनभने त्यो अधिकारको चाहिँ माग गर्न जाँदाखेरि त्यो नागरिकहरूमाथि आक्रमण गरिन्छ, उनीहरूलाई चाहिँ हतोत्साहित गरिन्छ, उनीहरूलाई थुनामा राखिन्छ, उनीहरूलाई डर र धाक दिन्छ। भनेपछि संविधान कसरी क्रियाशील हुन्छ? अब त के छ भने यो भनेको त एउटा नेगेटिभ सिग्नल गयो नि। कोही पनि युवाहरू त अब अधिकारको लागि, सूचनाको हकको लागि आउने भएन, किनभने थुनामा जानुपर्ने भयो। त्यसकारण के हो भने यो जुन प्रवृत्ति छ यो लोकतन्त्रमा अत्यन्त घातक छ, यो डरलाग्दो प्रवृत्ति हो। यसले चाहिँ के छ भने एउटा हामीलाई अधिनायकवादको बाटोमा लैजाँदैछ। किनभने इन्स्टिट्युसन्सहरू बेलगाम घोडा भएका छन्। आज चारैतिर व्यथिति र भ्रष्टाचार छ। हो, यो व्यथिति र भ्रष्टाचारलाई कहीँ न कहीँ हामीले लगाम लगाउनै पर्छ। कहीँ न कहीँ युवाहरू, कहीँ न कहीँ यस देशका नागरिकहरू अगाडि आउनै पर्छ र यस्ता घटनाहरूको चाहिँ प्रतिकार गरिनुपर्छ, यसलाई चाहिँ रेसिस्ट गर्नुपर्छ। त्यसकारण के छ भने जुन थुनामा राखिएको छ, म के भन्छु भने यो गिरफ्तार गर्न पाइँदैन, यो गैर कानुनी।